तब त उहाँले पनि सिफारिस दिन्छ, नभए जोइन नगरिकन त दिँदैन नि त हौ। के कसो लु भन्नुहोस् त? हाम्रो दुःख गर्ने नारा लाउने त रिसाउँछ नि त फेरि, हो कि होइन लु भन्नुहोस्? दोधारमा नपर्नु है। सिक्किममा एकपल्ट बिदा दिएपछि कहिले पनि फर्केर आउँदैन। सबैजना उनीहरू चुनावभन्दा अगाडि रेगुलर हुन्छ। अब 4 वर्ष पुगेपछि रेगुलर, टिचर रेगुलर, अनि फेरि चुनाव आउनभन्दा अघि फेरि हामी कति हजारलाई एपोइन्टमेन्ट गर्नुपर्ने गर्छौँ हामी गरिबकोलाई। त्यसले गर्दा आज त म मात्रै आएँ, तर म के चाहन्छु भन्दाखेरि तुमिन लिङ्गेमा आएपछि डिपार्टमेन्टको सबै हेड होस्, तपाईँहरूको काम कतिवटा काम त्यही होस्, त्यहीँ होस्, हो कि होइन? तपाईँको केही होला, कसैको केही भएको होला, तपाईँको फरेस्टको कोही मार्किङ अर्डर नपाएको होला, फरेस्ट सेक्रेटरी त्यहीँ भयो भने इमिडिएटली काम भइहाल्छ। नत्र भने मैले सिफारिस गरेर तपाईँहरू पठाउनु पर्यो, जानु पर्यो, त्यो हुन्छ। त्यसले गर्दा हामीले सल्लाह गऱ्यौँ, आउने जनवरीको सेकेन्ड विक भनौँ, म थर्ड विक पनि भन्दिनँ, सेकेन्ड विक या सेकेन्ड विकभित्रमा यो मकर सङ्क्रान्तिको बिचमा म तुमिन लिङ्गेलाई म दुई दिन दिन्छु। तुमिन लिङ्गेलाई म 2 दिन दिन्छु। 2 दिन दिने। अनि मैले भनेको छु उहाँलाई म मेरो चिट पनि दिन्छु, ताकि तपाईँले अघिबाट नै जसले मलाई भेट्छ तपाईँले त्यो चिट दिइहाल्ने तपाईँहरूको निर्वाचन क्षेत्रको। त्यसो भने नत्र फेरि मैले तुमिन लिङ्गेमा लु भेट्दैछ भनेपछि फेरि अरू निर्वाचन क्षेत्रकोमा आइहाल्छ फेरि, हो कि होइन? तपाईँलाई अन्याय हुन्छ। म अरू जम्मै निर्वाचन क्षेत्रमा जान्छु, तर तुमिन लिङ्गे निर्वाचन क्षेत्रमा मैले पहिला जनभेटघाट कार्यक्रम गरेको छुइनँ, मैले गरेको छैन है मैले। तर अरू निर्वाचन क्षेत्रमा गरेको, जस्तै धेरैवटा निर्वाचन क्षेत्रमा गऱ्यौँ, धेरैमा मैले वेस्टको त जम्मै गऱ्यौँ, साउथको जम्मै गऱ्यौँ, तर यहाँ गरेको छैन। तपाईँहरू साउथमा परे तापनि गरेन हामीले। त्यसले गर्दा म तपाईँलाई जनवरीको सेकेन्ड विकमा म 2 दिन दिन्छु, बिहान 9 बजीदेखि लिएर बेलुकी 10 बजीसम्म एक दिन, फेरि भोलिपल्ट 9 बजीदेखि लिएर फेरि भोलिपल्ट। त्यसमा भाषण हुँदैन, केही हुँदैन, बस खालि तपाईँको जनतासँग भेट्ने, सबैले भेट्नु पायो नि। नभए आज त के छ लु, म भेट्नुको लागि त केही छैन, म भेटौँला 5 बजीसम्म। भेट्यो भने आधीले भेट्न पाउँछ, आधीले भेट्न पाउँदैन, हो कि होइन लु भन्नुहोस्? आधीको मन दुखाइ हुन्छ। मैले अघि जति पनि तपाईँको बाटोमा भेटेको एप्लिकेसन मैले लिएको छु, अनि जति पनि लाइनमा भएको मैले एप्लिकेसन लिएको छु, यो नसम्झिनु कि यो एप्लिकेसन लग्यो यसै बस्छ, होइन। हामी माथिबाट तपाईँहरूलाई जो जेन्युन छ हामी इन्क्वायरी गर्छौँ, जेन्युन जो छ जेन्युनको इन्क्वायरी गरेर तपाईँहरूको काम गरिदिन्छु। जस्तै कसैले गाई पाल्नु मागेको छ, कसैले अदुवा रोप्नु मागेको छ, त्यस्तो कसैले सुन्तलाको, अघि मलाई जसले सुन्तलाको दोकान थियो एउटा सानो है, त्यहाँनिर बिजनेस गर्दछ पुलैको छेउमा, उहाँले मलाई इको भ्यान मागेको छ, म इको भ्यान दिइहाल्छु उहाँलाई। मैले भनेको छु तपाईँलाई इको भ्यान दिन्छु तर बेच्नु पाउँदैन, इको भ्यान दिने बेच्नु पाउँदैन, तपाईँले यहाँको जनताको सेवा गर्नुपर्छ भनेको छु उहाँलाई मैले, पक्का भनेको छु है। अनि कतिजनाले मलाई एप्लिकेसन दिनु हुँदै थियो तर मैले लिएन, किनभने कतिजना त्यहाँ चाहिँ एमएलएको सिफारिस थिएन, हाम्रो माननीय विधायकको सिफारिस नहुँदा मैले लिएन, किन भोलि चल्दै आउँछ मेरोमै आइपुग्दा ए एमएलएको सिफारिस छैन उतापट्टि राख हुन्छ भने, त्यसो हुँदा अन्यायमा पर्छ। मैले भनेको छु तपाईँहरूले सबजनाले एमएलएको सिफारिस चाहिँ गर्नुपर्छ। एमएलए त तपाईँको शिर हो नि, तपाईँहरूको निर्वाचन क्षेत्रको हो कि होइन लु भन्नुहोस् त? शिर हो नि, शिर हो, शिरलाई त नाघेर आउनु भएन नि। लु तपाईँले भेट्नु त पर्यो। अब अप्ठ्यारो लाग्यो, 24मा केही भएको छ, लु ठिक छ, 19को सक्यो, 24मा यताउति भएको छ भने अब माफसाफ मागेर जोइन गरिहाल कि कसो? तब त उहाँले पनि सिफारिस दिन्छ, नभए जोइन नगरिकन त दिँदैन नि त हौ। के कसो लु भन्नुहोस् त? हाम्रो दुःख गर्ने नारा लाउने त रिसाउँछ नि त फेरि, हो कि होइन लु भन्नुहोस्? त्यसले गर्दा तपाईँहरूले पनि अब हामी समावेशी राजनीतिमा जाउँ, तपाईँहरू यताउति नगरिकन तपाईँहरूले सबैसँग सल्लाह गरेर है तपाईँहरूले जोइन गरिहाल्नुहोस् कन्स्टिट्युएन्सीमा। अनि हामी 2 तारिक, 3 तारिक, 4 तारिक फेब्रुअरीमा 3 दिनको कन्भेन्सन गर्दैछौँ। हामी आधिकारिक रूपमा मेरो अगाडि म नै तपाईँलाई जोइन गरिदिन्छु। हामी कहाँ हुन्छ त्यहाँनिर हाम्रो एसकेएम डेमा गरिदिन्छु। अरे तपाईँको स्कुलमा आउनका लागि त तपाईँले एडमिसन लिनु पर्यो नि त, नभए त इक्जाम दिनु पाउँदैन नि त हौ, पाउँदैन, भ्यालु हुँदैन। त्यसले गर्दा एडमिसन लिनुहोस्, त्यहाँदेखि इक्जाम दिनु पाउँछ, त्यहाँदेखि रिजल्ट पाउँछ। नभए तपाईँहरू एडमिसन नदिकन फुत्रुक्क तपाईँको के अरे नाघेर आयो भने त भएन नि त। हो क्या? त्यसले गर्दा तपाईँहरूलाई सबैजना हामी लिन्छौँ।
तपाईँलाई समावेशी राजनीति हामी गर्छौँ, तर तपाईँले सबैलाई सल्लाह गरेर कन्स्टिट्युन्सीमा एउटा जोइनिङ गर्नुहोस्, तपाईँले एउटा आधिकारिक रूपमा गर्नुहोस् है। अब जसले जोइन गर्दैन गर्दैन, ठिक छ, मैले जोइन गर्नु भनेको पनि होइन। अनि यति चाहिँ कुरा राख, यति तपाईँ दोधारमा नपर्नु, दोधारमा नपर्नु है। सिक्किममा एकपल्ट बिदा दिएपछि कहिले पनि फर्केर आउँदैन। सुन्नुहोस् है, आज सिक्किमको विधानसभामा 32मा 32वटा एसकेएम पार्टीकै विधायक छ, कोही पनि छैन। 31वटा जितेको, आधिकारिक रूपमा 31 तारिक हो, 31वटा जित्यो 22मा, 2024को चुनावमा 31वटा हामीले जित्यौँ। हाम्रो स्यारी निर्वाचन क्षेत्र आयो, तर स्यारी निर्वाचन क्षेत्र पनि हाम्रै पार्टीको भाइस प्रेसिडेन्ट थियो केही दिनसम्म है, चुनाव डिक्लेयर हुनुभन्दा अगाडि हाम्रो टिकट बाँडिन्जेलसम्म उहाँ हाम्रै पार्टीमा थियो। हामीले उहाँलाई केही कारण दिनु सकेन, उहाँ जानुभयो, जितेर आउनुभयो, हाम्रै पनि 32 भयो। त्यसले गर्दा हेर्नुहोस्, हामीले जुन प्रकारले गरिब जनताको सेवा गरेको छ मलाई मात्रै थाहा छ, जसले जे भनिबसोस्। यहाँ जङ्गुको एकजना लेप्चा नानी ऊ बाँच्ने स्थितिमा थिएन, जसको चाहिँ तपाईँको क्यान्सर भएको थियो, चिफ मिनिस्टर मेरिट स्कलरसिपमा बाहिर पढ्दै थियो, ब्रिलियन्ट नानी। उसलाई हामीले तुरन्त मलाई भेट्यो, मैले भने तिमी गइहाल, कुनै प्रोटोन थेरापी गर्दाखेरि करिब करिब 40 लाख रुपियाँ पैसा हामीले सरकारले खर्च गरेर बचाए। अनि यस्तो सरकार पहिला थिएन है, अनि कहिले पनि त्यस्तो सरकार थिएन पहिला जसले गरिबभन्दा गरिब नानीहरूलाई पाइलट बनाउँथ्यो। त्यस्ता हिजो मात्र मलाई बडा खुसी, मेरो हिजोको दिन सबभन्दा खुसीको दिन हो। एकजना गरिब नानी पश्चिम सिक्किमको तपाईँको गेजिङ बर्मेक निर्वाचन क्षेत्रको मियोङ मिग्योङ भन्ने जग्गा, जहाँनिर चाहिँ म भिक्टिमाइज भएर पहिला म है तपाईँको भिक्टिमाइज भएर भण्डारी साहबको टाइममा है, भण्डारी साहब हाम्रो एमएलए हुनुहुन्थ्यो, अनि भण्डारी साहबको टाइममा चाहिँ म पनि भिक्टिमाइज भएर त्यहीँ पुगेको थिएँ मियोङ मिग्योङमै। मेरो पनि ठुलो गुरुआमाले त्यहीँ काम गर्थे स्कुल मदर। त्यो जग्गा भनेको रिमोट जग्गाको एकजना बहिनी, उसले पाइलट पढ्छु भन्ने चाहिँ पूर्व सरकारदेखि नै हो। पूर्व सरकारको मुख्यमन्त्रीलाई 3 पल्ट भेट्यो अरे, 3 पल्ट, 3 पल्ट, तर कुनै सहायता भएन। अन्तिम पल्टमा चाहिँ 20,000 दिएर लु भन्यो। 20,000ले पाइलट हुन्छ? पाइलट पढ्नको निम्ति कमसे कम 50 लाख रुपियाँ, कमभन्दा कम 50 लाख रुपियाँ लाग्छ, मलाई थाहा छ है। अनि कोही के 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 गर्दा झन्डै 70 लाख लाग्छ पाइलट बन्नको लागि। एकजना बहिनी जब छुनु राई हो है, ऊ गरिब घरानाको मियोङ मिगोङको हो, जब सरकारमा आएपछि मलाई भेट्यो, तुरन्त मैले जाऊ तिमीलाई जम्मै पढ्ने चाहिँ हामी गर्छौँ भनेर हामीले सरकार हुने बित्तिकै हामीले पठाए। हिजो मात्रै उहाँले मलाई वाट्सएप गर्नुभएको थियो कि मैले कमर्सियल पाइलटको मैले लाइसेन्स पाएँ सर, तपाईँ मेरो चाहिँ है, तपाईँ मेरो बाउ समान हो, म तपाईँले मलाई टाइम दिनुहोस्, मेरो परिवार तपाईँलाई भेट्न चाहन्छ। त्यति बेला मैले भने म पनि तपाईँप्रति प्राउड गर्छु, बधाई छ तपाईँलाई, म त पक्का टाइम। त्यो मेरो लागि पनि ठुलो उपलब्धि हो। यस्तो पाइलट पढ्ने गरिबको नानीहरू जम्मा अहिले 9 जना पाइलट पढ्दैछ। अनि एमबिबिएस त कति हो कति, एमबिबिएस त तपाईँको कति हो कति, तपाईँको हाम्रो चालाकको नानी छोरा छोरी है, गरिब मजदुरको छोरा छोरी कतिजना एमबिबिएस पढ्दैछ, त्यो हामीलाई थाहा छ, हामी कसरी पढाउँदैछ। अस्ति एउटाले भन्दै थियो त्यो सरकारको खर्चमा कसरी पढाउँदैछु, के गरेर पढाउँदैछ, त्यो मलाई थाहा छ, मलाई मात्रै थाहा छ, जसले गर्दैछ त्यसलाई मात्रै थाहा छ नि, थाहा छ। त्यसले गर्दा हेर्नुहोस्, यस्तो योजना आमा योजना ल्याउने सबैजनाको घर। अनि एउटा तपाईँ जतिजना भेला हुनुभएको छ तुमिन लिङ्गेको अति आदरणीय जनसमुदायहरू, आमा बाउ दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई हामीले जुन चाहिँ तपाईँलाई 2024 को अगाडि तुमिन लिङ्गेमा जति पनि घर बनाउने एलटमेन्ट अर्डर हामीले बाँटेका छौँ, तपाईँहरू कोही पनि सुर्ताउनु पर्दैन। 2027 भित्रमा तपाईँहरू सबैजनाको घर बनिन्छ, सबैजनाको घर, कसैलाई न अब दियो दियो, अब दियो, कसैको बनाउनु नपर्ने थियो होला, अब दियो नि त एलटमेन्ट अर्डर बनाउनै पर्यो, हामी बनाउँछौँ। र जसको पनि एलटमेन्ट अर्डर अहिले कसैले पनि नभन्नु, तिम्रो अगाडि बनाइदिन्छ, तिम्रो पछाडि छैन, अब सबैको घर बनाउनु भनेर मैले अर्डर दिएको छु। कसैले भन्दैछ मेरो त लिस्टमै परेन एलटमेन्ट अर्डर, अरे सबैको बनिन्छ, बस तपाईँहरू ढुक्क बस्नुहोस्, सबैजनाको घर बनिन्छ, अब सबैको सर्वे सुरु हुन्छ। तर कोही पनि आएर तिमी चाहिँ बोल भनेर तपाईँको फेसबुकमा चाहिँ नबोल्नु, यस्तो त्यो पहिला चाहिँ हामी चाहिँ बनाउने हो। हामीले च्यादरको एलटमेन्ट अर्डर दियौँ चुनावभन्दा अघि, हिजो अस्ति जम्मै बिडिओ अफिसमा बाँडेकै बाँडेन च्यादर भन्नुहोस् त? बिडिओ अफिसमा जम्मैले पायो, नपाउनेले पनि पायो, दिइ त हाल्यो, पायो सबले, हो कि होइन? कतिजना चाहिँ लाजले थाप्नु आएन, पक्का हो, हो कि होइन? च्यादरको घर छ, बिल्डिङ छ, च्यादर पाएको छ, थाप्नै आएन। सबैको घर बनिन्छ। त्यसले गर्दा हेर, अब जतिजना हामीले भनेको थियौँ वान फ्यामिली वान जबमा काम गर्नेहरू चुनावभन्दा अगाडि हामी रेगुलर गर्छौँ, नोटिफिकेसन निकाल्दा पत्याएन। होइन, होइन, ढाँटेको चुनावको लागि। मेमोरेन्डम दिँदा पनि पत्याएन, यो त खालि मेमोरेन्डम दिएको, रेगुलर हुँदैन भन्थ्यो। तर सरकार आउने बित्तिकै 2024को चुनाव सकेर सरकार बनिने बित्तिकै हामीले 27,000 भन्दा ज्यादालाई रेगुलर अर्डर दियौँ। अस्ति दसैँको समयमा 1 वर्ष पुरा गरेर 2-2 महिनाको स्यालेरी पनि पायो उहाँहरूले रेगुलरको। कसैले स्कुटी किने, कसैले गाडी किन्यो, कसैले बिहा गरे, कसैले, किनभने जबसम्म रेगुलर हुन्छ तबसम्म पत्याउँदैन रहेछ नि बिहा गर्नु पनि। रेगुलर भएपछि बिहा भयो भनेर सबले पत्याउने, सबले बिहा पनि गरे धेरैजनाले है। अनि अब जतिजनालाई हामीले चुनावभन्दा अघि या चुनावभन्दा पछि 2024मा हामीले नोकरी लगाएको छौँ एडहकमा। एडहकमा हामीले जतिजनालाई पनि नोकरी लगाएको छ, यहाँबाट पनि छ है। यो निर्वाचन क्षेत्रमा 400, 500, 600, 1000 कति छ, छ, सबैजना उनीहरू चुनावभन्दा अगाडि रेगुलर हुन्छ। अब 4 वर्ष पुगेपछि रेगुलर, टिचर रेगुलर, अनि फेरि चुनाव आउनभन्दा अघि फेरि हामी कति हजारलाई एपोइन्टमेन्ट गर्नुपर्ने गर्छौँ हामी गरिबकोलाई। अनि आमा योजना 1000 मात्रै छ अहिले, अब हामी बढाएर हुन्छ।